कसलाई केचप मनपर्छ? हेलो नमस्ते, म हो विष्णु। विष्णुको भान्सामा आज केचप बनिरहेको छ। हेल्दी, टेस्टी र होममेड केचप बनाउनको लागि सर्वप्रथम त गोलभेडा अथवा टमाटर चाहिन्छ। टमाटरलाई राम्ररी सफा गरेर धुनुपर्छ। यसलाई मैले सफा गरेर धुँदैछु। गोलभेडा रातो रातो ठुलो र फ्रेस दानाहरू लिनुपर्छ, सडेको राख्नु हुँदैन। सडेको टमाटर भयो भने केचप मिठो हुँदैन, स्वादिष्ट हुँदैन। त्यसै भएर फ्रेस दानाको टमाटरहरू मैले लिएको छु। यसलाई 4 पिसमा मैले काटिरहेको छु। यसरी काट्ने र अगाडि टुप्पोनिरको हरियो भाग काटेर फालिदिनु पर्छ। मैले हजुरहरूलाई देखाइरहेको छु, टुप्पातिरको हरियो भाग काटेर फालिरहेको छु। मैले सम्पूर्ण गोलभेडा अथवा टमाटरहरू काटिसकेको छु। यसरी 4 भागमा गोलभेडाहरू काट्ने। केचप बनाउनको लागि मैले एउटा भाँडामा थोरै पानी राखेर अघि काटेको गोलभेडाहरू अथवा टमाटरहरू मैले त्यसमा राखिरहेको छु। यसलाई पाक्न दिनुपर्छ र अदुवा लसुनको टुक्राहरू अलिकति मैले त्यसमा राखेको छु। दालचिनी, ल्वाङ, सुकमेल पनि मैले त्यसमा राखेको छु। हरियो र रातो खुर्सानी पनि मैले त्यसैमा राखेको छु। प्याजको दुईटा सानो टुक्राहरू मैले त्यसैमा राखेको छु र थोरै जिराको दानाहरू पनि मैले त्यसैमा राखेको छु। यसरी राखिसकेपछि टमाटरलाई केही बेर पाक्न दिनुपर्छ। मैले छोपेर टमाटरलाई पाक्न दिइरहेको छु। एकछिनपछि यसलाई हेर्दा यति पाकिरहेको छ र यसलाई चलाइदिनु पर्छ। फेरि मैले छोपेर राखेछु। यो राम्ररी पाकेको छैन। यसलाई चलाइदिएर तलको माथि गराइदिएर फेरि पाक्न छोडिदिनु पर्छ। सम्पूर्ण टमाटर अथवा मिश्रणहरूलाई फेरि पाक्न दिनुपर्छ। राम्ररी पाकेन भने यो स्वादिष्ट बन्दैन। यसलाई छोपेर मैले फेरि पकाउँदैछु। यसरी चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। टमाटरलाई 5-7 मिनेटसम्म पकाउनु पर्छ। मैले 5-7 मिनेट पकाइसकेको छु। अब मेरो टमाटर पाकिसकेको छ। मैले ग्यास बन्द गरेर सेलाउनको लागि राखेको छु र अब मिक्सरको जारमा मैले अघि पकाएको टमाटरहरू खनाउँदैछु। मैले सम्पूर्ण मिश्रणहरू ग्राइन्ड गरिरहेको छु। यो यतिको मसिनो भएको छ। अब मैले एउटा भाँडा तलबाट राखेर छान्नीमा राखेर सम्पूर्ण सामग्रीहरू छानिरहेको छु। यसरी छान्यो भने टमाटरको बिउ र बोक्राहरू छानिन्छ। त्यसपछि रहेको मसिनो भागलाई केचप बनाउन सजिलो हुन्छ भनेर मैले यसरी छानिरहेको छु। तल यस्तो मसिनो मिश्रणहरू झर्छ। मैले सम्पूर्ण गोलभेडाहरू अथवा टमाटरहरू पिसिसकेको छु र फेरि यसरी नै चालिरहेको छु। यसरी चालिसकेपछि मैले यस मिश्रणलाई एउटा प्यान बसालेर त्यसमा फेरि पकाउँछु। मैले प्यान बसालिसकेको छु। यो तातो भइसकेको छ र अघि चालेको मिश्रणहरू मैले त्यसैमा खनाइरहेको छु। यसरी सम्पूर्ण सामग्रीहरू त्यहाँ खनाउने र फेरि त्यसलाई पकाउन दिनुपर्छ। यसलाई बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसको पिँधमा पनि लाग्न सक्छ, त्यही भएर हामीले यसलाई बिस्तारै चलाउँदै पकाउँदै गरिरहेको छौँ।
यसरी यो पाकिरहेको छ। मैले चलाउँदै पकाउँदै गरिरहेको छु र आफ्नो स्वाद अनुसार मैले नुन राखिरहेको छु। यसरी उछिटिएर पाक्यो भने अब यसमा सामग्रीहरू राख्न यो रेडी भएको छ। मैले नुन राखेँ, त्यसपछि कालो नुन अथवा बिरे नुन पनि थोरै राखेको छु स्वादको लागि। त्यसपछि केचपमा चिनी राख्ने। मैले ठुलो चम्मचको 4 चम्मच चिनी राखेको छु। यसमा अलिकति भिनेगर पनि राख्नुपर्छ। मैले 3 चम्मच जस्तो ठुलो चम्मचको 3 चम्मच जति भिनेगर राखेको छु। सम्पूर्ण मिश्रणलाई फेरि चलाएर पाक्न दिनुपर्छ। यसरी मैले चलाउँदै पकाउँदै गरिरहेको छु। नेचुरल कलर आफै आइरहेको छ। मैले बनाएको केचप बन्यो कि बनेन भनेर मैले चेक गर्दैछु। एउटा प्लेटमा एक थोरै केचप राख्ने, त्यहाँबाट पानी तल झर्यो भने यो केचप बनेको छैन, अलि बेर पकाउनु पर्छ भन्ने कुरा जानकारी थाहा हुन्छ र मैले केही बेर अझै पकाइरहेको छु। 3-4 मिनट अझै मैले पकाएर पुनः फेरि टेस्ट गर्दैछु। पहिला गरेको टेस्टमा यसरी पानी झरेछ भने अब गरेको टेस्टमा यसरी अब पानी झरेन। यसरी पानी झरेन भने मेरो केचप रेडी भयो। हेर्नु त विष्णुको भान्सामा केचप रेडी भएको छ। हजुरहरूले पनि घरमा केचप बनाएर खान सक्नुहुन्छ। यसरी केचप रेडी भयो। हस् त, धन्यवाद। म बिदा हुन्छु। अर्को।